आज चाहिँ हामी मैदी ताल घुम्न जाने क्रममा चौथैनिर चाहिँ यस्तो भइरहेको थियो हैन। कस्तो उडाइदिएन यो टिप्परले घुम्ने जाने क्रममा, कस्तो त्यतै उडाइदिएन हामीलाई। जे होस् ठुलो कालले बाँचियो है। हेर्नुहोस् त नजिकैबाट गइरह्यो।
ल हजुरहरू चाहिँ यो ठाउँमा आउनको लागि चाहिँ लेखनाथ, सिसुवा डुडाको मुख स्ट्रिट नम्बर 10-12 भित्र छिर्नुहोस्, ठ्याक्कै आइपुगिन्छ है। रमाइलो छ ठाउँ चाहिँ।
पछाडिको भ्यूहरू चाहिँ पछि बर्खामा चाहिँ यस्तो बबालै देखिन्छ जस्तो छ क्या, किनभने पछाडि जङ्गल रहेछ, यति खतरा देखिन्छ होला कि त्यो सब हरियाली भएपछि कि है। औ, खतरा पुग्यो है जाल त।
ल हामी चाहिँ आँखा हस्पिटल चोकमा आइपुग्यो होइन। हामी चाहिँ आजको यात्रा चाहिँ दाजुभाइको कहाँसम्म रे केटा?
लेखनाथ।
लेखनाथ सिसुवा होइन?
लेखनाथको सिसुवा मैदी ताल यसो।
सिसुवासम्म जाँदैछ दाजुभाइ सर र यसो के हुन्छ हेरौँ।
ट्याक्सी चोक।
अहिले चाहिँ ट्याक्क हामी घारेपाटन, घारेपाटन रे?
घारेपाटन ट्याक्सी चोक।
घारेपाटनमा छौँ है मिलाएर।
थर्काउँछ थर्काउँछ भाइहरूले।
क्यामेरा त तेर्साउनै हुँदैन नि, क्याराहरूले दिन्छ साइन, हामीले जान्छ फेरि। हामी चाहिँ अहिले एयरपोर्ट साइडमा छौँ है त, पुरानो एयरपोर्ट साइडपट्टि छौँ हामी अहिले। हामी चाहिँ मुस्ताङ चोक क्रस गरियो है भर्खरै। अनि अहिले हामी केसी टावरमा छौँ है।
यहाँ त हेर्न इभीको चार्जर रहेछ, इभी गाडीको चार्ज हान्ने ठाउँ रहेछ क्या त्यहाँ।
ए ल देख्न सक्छौँ हामी चाहिँ अहिले पुरानो एयरपोर्टको अघि उता साइड थियौँ, अहिले यता अपोजिट हाइवेमा छौँ है। ल यस आजको मौसम चाहिँ एकदम सफा छ, पोखरा हरियाली थपिँदैछ। कतिको हाल्ने अरे?
1015।
हजारको? ल ल ल ओके। ल अब हालेर चाहिँ जानुपर्छ हामी होइन।
ल हामी त नि तेल हालेर सर मैदी ताल चलिदिनु पर्छ है त।
बबर त बोलेको मैले सुनिरहेन, यहाँ क्याप्चर चाहिँ भइरहेछ।
हुन्छ हुन्छ।
अब चाहिँ हाम्रो पालो आएको छ, पेट्रोल हाल्नु। भयो।
भयो।
अब पेट्रोल सेट्रोल हालिदियो। ल दाजुभाइ फेरि अगाडि बढ्दैछौँ हामी होइन। हामी चाहिँ अहिले ट्याक्क पृथ्वी चोकमा आइसकेका छौँ। ट्याक्कै मामालाई देखाएको ब्लर भइदिइरहेको। त्यो चाहिँ अब चाइनिज पुलमा आइरहेको छौँ होइन।
त्यो त चाइनिज गुम्बा
चाइनिज पुल भने हो साला।
ए चाइनिज पुल।
अब फेरि यहाँ नयाँ बन्दैछ चाइनिज पुल होइन।
यहाँको बने होइन, उता विजयपुरको बनिरह्यो यार।
विजयपुरको बनिसक्यो।
यहाँको पहिले चाहिँ भ्लगर
भ्लगरहरू सबै भ्लगर हो
ए पछाडि सोल्टिनीहरू हाँस्दै छन्।
त्यस अहिले पोखराको बाटो चाहिँ यति राम्रो भएको छ कि दुई लाइन छ कि यस्तो सुहाउँदो छ यहाँ, यस्तो बबाल छ यहाँ बाटो।
असैको गाडी रहेछ।
हामी चाहिँ अहिले अमरसिंह चोकमा आयौँ। बोल्न हौ केटा केही यार, माइक जोडिरहेको छु तँलाई यहाँ।
म यहाँ यस्तो कन्सन्ट्रेट हामीले ल गाइस हेर्नु होला है त हाम्रो सिनेमेटिक सट। निर्माण हुँदै रहेछ पोखराको बाटोहरू।
ल हामी चाहिँ अहिले सानोतिनो जाममा फस्यौँ है। ल साह्रै प्याक भइरहेछ है।
तर ड्राइभरहरूले जहिले केटीहरूलाई राख्छ यार क्याबिनमा।
अगाडि क्याबिनमा उनीहरूलाई जोस आउँछ नि त।
डेन्जर हरामी हुन्छ नि यार बोका।
अब म चाहिँ रौनकै छुट्टै हुन्छ नि त।
फेरि दिन केही नयाँ नयाँ हो कि फेरि।
आफूलाई यसो यता देखाउनु हुन्छ, अहिले ड्याङ्ग ठोकियो भने बर्बाद है। हामी चाहिँ चौथे आयो, चौथे पुल लिएर आएको छ यहाँ। जाम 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 जाम, हरेन हान्दै नै जाममा त
यो चाहिँ घाडो बसले हो कि हेर्न, अब मान्छे झर्नालाई रोकिरहेको छ।
यस्तो ठाउँ छ है जाम त।
डेन्जर फाट्छ त बाटोले त, ए जिगज्याग
यारे ऊ जस्तो गर्दा के भन्छ,
ऱ्याम जम्प हान्न लाग्यो क्या।
लिचिक लिचिक उफ्रिरहेको त,
अघि
खत्रै उफ्रिरहेको छ। के अरे सकले काम गरे।
सकको फाइदा लचक लचक भल्ला उताको बाटो पिच देखाएको त्यही भएर।
अब यो पनि अब अहिले हुन्छ,
अब फिनिस हुने तयारी हो कि यो
फिनिस हुँदैछ अब यहाँनिर।
22।
ल विजयपुरको पुलनिर आइयो है हामी चाहिँ।
ए बा जाम
उताको ल्यान्ड चाहिँ पिच हुँदै रहेछ, तर यहाँ चाहिँ डेन्जर जाम भइरहेको छ होइन। बिस्तारै
यस्तो जाममा भए नि।
स्लोली स्लोली बढ्दैछौँ।
ठिक छ ठिक छ।
आजको यात्रा चाहिँ दिपाङ ताल है,
दिपाङ होइन मैदी ताल।
ए सरी मैदी ताल।
मैदी तालमा साइली हावा सरर।
ल आमामा धुलो यार, हो लु नेपाली पाउडर, नेपाली पाउडर खाइयो, नेपाली पाउडर है हुँदै छोड्दै धुलो चाहिँ डेन्जर उडेको छ है।
मुख छोप है मुख छोप, मुख छोप न एउटा।
ल है खतरा छ है जाम त। ल ल बिस्तारै अगाडि बढ्दैछौँ, धुलो खाँदै।
घुम्न जानु सजिलो छैन,
नेपाली पाउडर त खतरा आएको छ त।
च्याक गरो जरा हो क्या।
ए धुलो चाहिँ खतरा है।
मैले चाहिँ भाइजर लाएर सेफ छु है म।
आम्बो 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 बनाएको। हामी चाहिँ यहाँ आर्मी ब्यारेकनिर छौँ है।
यताबाट फेरि टाइगर टप जाने है।
यो त्यो अगाडि चोकबाट चाहिँ टाइगर टप जाने बाटो है यो चाहिँ।
अनि ठुलाकोट
यहाँबाट यसो हुँदै जान्छ टाइगर टप। हामी चाहिँ बिचबाट छिर्यौँ है। बल्ल धुलो बत्ती है।
फाइनल्ली राम्रो बाटोमा आइयो, फाइनल्ली राम्रो बाटो आइयो।
राम्रो बाटो आइयो है। साह्रो धुलो खाइयो यार, साह्रो धुलो खाइयो, धुलो भयो यार।
आइयो किन बढेन त यो त?
चाहिँ हाइवेबाट यता भित्र छिर्यौँ है, होइन यता
तालचोकबाट भित्र छिर्यो।
ल तालचोकबाट भित्र छिर्यो।
अब मैदी ताल अब 10-15 मिनटको दुरीमा छ।
अब 10-15 मिनटको दुरीमा यहाँ हाम्रो कोही पाहुनाहरू।
कुहिरे दाजु दिदीहरू
यता पनि बाटो चाहिँ राम्रै छ है। ल दुई लाइनकै बाटो छ यता नि।
यो बाटो सिधै गयो भने टेकनास ताल पुग्न सक्नुहुन्छ तपाईँहरू। अनि उहाँ देखेको त्यो सेतो घर भएको ठाउँमा चाहिँ त्यहाँ जूहरू हरेकै चिडियाखाना रह्यो।
उता पर परको त खासै देखिएन यो मौसमले गर्दा। तर यो बाटो म रात चौतारासम्म पुगेको छु कि।
रात चौतारा? कहाँ हो रात चौतारा?
पहिला मैले काम गर्ने ठाउँ के, कुखुरा फार्ममा काम गर्ने।
म त अस्ति सालोलाई छोड्न जाने बेलामा वहाँ सेतो देखियो नि, त्यहाँसम्म पुगेर अनि त्यहाँबाट नि अझ यति उतातिर झरेर त्यहाँ टक्क अनि ऊ दिदीको घर गएको, भाउजू दिदीको घर।
ल दाजुभाइ चाहिँ अगाडि बढ्दैछौँ,
च्यात्त परेर चल्दिन पर्छ।
चिल राइडमा छौँ होइन, अगाडि बढिरहेछौँ होइन।
हतार गर्नु भएन, आनन्द जानुपर्छ।
बिस्तारै
जाने त जाने भने जस्तो हुन्छ फेरि।
बाबाहरू यहाँ क्रिकेट खेल्दै रहेछ।
ल ल, छुट्टी हो नि त इक्जाम भएर।
मुखियाले यहाँभित्र आएर छिर्ने अनफिट त छैनस् नि?
हो त हो।
हामी त अब यो अलि सानो बाटोमा छिरिरहेछौँ। यहाँ चाहिँ अलिक
यसलाई सर्टकट भन्छ क्या, यति भयो नि सर्टकट।
सर्टकट भित्री बाटो, गल्लीको बाटो हो यो चाहिँ। ल छिर्दैछौँ भित्र। हेलो
सब्सक्राइब दिन्छ है भाइहरूले नि।
भाइहरूले बढाइदिनु भयो यस्तो चिजहरू त।
तिनीहरूलाई अब केही होइन, मतलबै हुन्न, जे पनि झ्याप झ्याप बोल्छ। 22।
हाम्रो माइकको साउन्ड चाहिँ के कस्तो आइरहेछ होइन, कन्टिन्यू कन्टिन्यू भइरहेछ।
यो त नि दुईटा रक्सी पसल जुधेको क्या त।
सबै चाहिँ ठुल्ठुलै भइसकेको छ यता चाहिँ।
मकै चाहिँ हुँदैछ। ए
यस भ्यू चाहिँ राम्रै आइरहेछ है। अब त हरियाली पनि आयो, गहुँ पनि टन्न पाकेको रहेछ, पाकेर बसेको छ। ल यता चाहिँ यस जङ्गल हरियाली बवाल देखेछ है सिन चाहिँ। ल होइन केटा, बवाल देखेछ है।
हरियो रहेछ रुखहरू नि।
अब यस अब वैशाख महिना जेठबाट त डेन्जर हरियो हुन्छ।
हुन्छ हुन्छ है, ल ल। यदि तपाईँहरूलाई मैदि ताल कहाँबाट जाने हो भने थाहा छैन भने आउनुहोस्, हामीसँग जाउँ हो क्या।
हामीसँगै जाउँ,
हामीसँग जाउँ। टक्क यो बाटो आइसकेपछि सिसुवा यो डुडाको मुख मार्ग स्ट्रिट नम्बर 10 बाट भित्र छिरौँ। श्री श्रीदेव महादेव मन्दिरको साइडबाट सुइँ जाउँ हो क्या।
बोल है बोल,
हान्छु क्या हो।
हान है हान।
बाइक गरेर उतै हो मैदि ताल।
उफ। ल अब हामी लगभग लगभग मैदि ताल चाहिँ आउन लाग्यो होइन। यस थोरै पालुवाहरू पलाएर हरियाली भएको छ। यहाँ चाहिँ बाटो बन्दै रहेछ। अब यहाँबाट चाहिँ बाइक राखेर हामी सर्ट हिँडेर जानुपर्ने होइन।
धन्य नाइट पकाएको
त्यो माइक
मैदि ताल हो।
मैदि ताल आउनु लाग्यो।
जस बाटोहरू बन्दै रहेछ खुसीला।
अगाडि चाहिँ यो छ, यहाँ चाहिँ जस बाटो बन्दै रहेछ। यहाँ चाहिँ के हो कान्छा, यो होटेल हो? होटेल हो यो।
त अलि पछि टिकट नि लाउन बेर होइन।
बोलै त पनि त सिधै माइक छ।
अहिले होटेल पहिला बन्द थियो, होटेल खोलेछ अहिले त चटपटको सुविधा।
ओ ताल त आइसकेछ त।
यही त हो नि ताल।
सही हो, सही हो।
ल है दाइ, अहिले यसो घुमेर आउँछौँ है।
ल हामी चाहिँ यस
ए हो, आउँछौँ आउँछौँ दाइ, नआत्तिनु, अहिले आउँछौँ।
यहाँ चाहिँ दाइको चटपट पसल रहेछ। ल ए ताल त बवाल रहेछ है।
ल
ल सानो रहेछ तर
यही हो हाम्रो व्यवस्थित तरिकाले बनाएको छ क्या यहाँको ताल चाहिँ।
ओ यो त डेटिङ स्पोट जस्तो रहेछ त यार,
डेटिङ स्पोट टक्क, अनि डेटिङ स्पोट वाकिङ हान्नलाई
होइन? खतरा रहेछ है ल, बवालै रहेछ ल यो।
यो हो त्यस्तो बेला देखाउनु पर्छ कि भनेर।
सरी।
ए माछा हेर्न ल गाइज, हाम्रो यो मैदी तालको भ्यू हेर्न सक्नुहुन्छ। हाम्रो
ल हामी चाहिँ आज दाजुभाइ मैदी तालमा छौँ है। यसो सानो रहेछ ताल, घुम्न आएको,
यसो एक्सप्लोर हुँदैछ, तर सानो राम्रो छ ताल चाहिँ। यहाँदेखि फैलिएर यतासम्म रहेको छ। चितवनको भाइब्स दिन्छ भन्छ के अरे।
रमाइलो रहेछ है ल।
ल हेरौँ है गाइजहरू, हामी चाहिँ यस्तो साइड साइडमा चाहिँ बेलुका हिँड्नको लागि इभिनिङ वाक मर्निङ वाकको लागि नि बाटोहरू बन्छ यहाँ घुम्नको लागि।
माछा त डल्लै छ होला है केटा।
यहाँ काम हुँदैछ, त्यस बाटोहरू चाहिँ दामी बन्छ। मैदी ताल आम यसो भिजिट हानौँ ल यतै।
यसको पानी चाहिँ कहाँबाट आउँछ?
अनि यहाँ चाहिँ पानी यताबाट आउँछ, चाहिँ तालतिर घुम्दैछौँ, देख्न सक्छौ यसरी च्याप।
तर ठाउँ चाहिँ राम्रो रहेछ। पछाडि देख्न सक्नुहुन्छ, पछाडि चाहिँ जङ्गल छ होइन, ठुलो जङ्गल छ। पछि अब यो जब यो हरियाली भएपछि यो जङ्गल यस्तो बवाल देखिन्छ होला क्या ठाउँ होइन। त्यतिखेर नै आउनुपर्छ फेरि एकपालि घुम्नलाई। अहिलेलाई चाहिँ जे होस् अलि त्यति हरियो भएको छैन यो ठाउँ। ताल चाहिँ राम्रो रहेछ, सानो चिटिक्कको छ, बहुत रमाइलो लाग्यो मलाई चाहिँ होइन। दाजुभाइ आइएको छ यहाँ, दाजुभाइ छौँ यहाँ, यसो ताल चाहिँ राउन्ड हान्दैछौँ होइन।
यसो तालको बारेमा हेर्दै बुझ्दै घुम्दै ज्ञान लिँदैछौँ।
ए यहाँ फेरि डुङ्गा नि रहेछ है ल, डुङ्गा नि रहेछ, सायद यो घरको होला, दुईवटा डुङ्गा रहेछ।
घरको होइन यो चाहिँ तालको रेखदेख गर्ने घर हो।
ए ए ए ए सही हो सही हो,
समाज हो कि समिति।
समितिको होला। हजुरहरू चाहिँ यो ठाउँमा आउनको लागि चाहिँ लेखनाथ सिसुवा डोडाको मुख स्ट्रिट नम्बर 10-12 भित्र छिर्नुहोस्, ठ्याक्कै आइपुगिन्छ है। रमाइलो छ ठाउँ चाहिँ, आउनुहोस्। यसो तपाईँको गर्लफ्रेन्ड सर्लफ्रेन्ड छ भने पनि लिएर आउनुहोस् होइन। जस डेटिङ स्पोट जस्तो छ ठाउँ चाहिँ, रमाइलो छ घुम्नुलाई होइन। सानो चिटिक्कको छ ठाउँ चाहिँ, बहुत रमाइलो छ। ल आउनुहोस् है त। ल अब हामी चाहिँ यो ताल घुमेर चाहिँ सक्यौँ होइन। अब दाजुभाइ फर्किँदैछौँ,
फेरि विकास हुँदै रहेछ मैदी ताल।
विकास हुँदैछ, बाटोहरू पनि त्यहाँ खन्दै रहेछ होइन भर्खर। अब हुन्छ, अब बिस्तारै पिच हुने होला।
बिस्तारै पिच भएर अहिले बालेन दाइको डोजर अहिले यता आएको बाटो बनाउन
अब फिलहाललाई चाहिँ जे होस् त्यति ऊ विकास छैन, अब बिस्तारै हुँदैछ। यहाँ पनि अब लेक साइड बेगनास जस्तै हुनेवाला छ है, जे होस् अब हुँदैछ।
हुँदैछ।
अहिलेसम्म कतिवटा घुमेस् रे त लेखनाथको?
लेखनाथको मैले त्यही बेगनास हो, रूपाताल चाहिँ माथिबाट देखेको छु, अनि दिपाङताल, अनि यही मैदि ताल,
मैले 7वटामा 4वटा घुमेँ, अब 3टा।
चारवटा घुमेको छ, अझै बाँकी छ घुम्नुलाई छ है अझै।
अब 3टा।
यहाँ चाहिँ माछा मार्दै हुनुहुन्छ होइन, जाल हान्नु भएको यस्तोमा नि, ल हिलोमा पनि जाल हानेर माछा निकाल्नु भएको छ।
बाउ छोरा होला सायद।
बाउ छोराहरूलाई सायद यहाँ दह्रो निकाल्दै हुनुहुन्छ है त।
दाइले चाहिँ भर्खरै माछा मारेर हामीले यस्तो भिडियो बनाइदिएको, हामीले भिडियो गर्दै हिँडेको चाहिँ यसो भाइले यता हेर्दै हुनुहुन्छ।
जे होस् अब
माछा मारेर टक्क बेलुका ढेँडो र माछा ल्याम हान्ने होला बुढा तागतिले कति हुने हो अब त्यो माछासँग ढेँडो खायो भने।
लास्टै ल हो मार्दै हुनुहुन्छ है त।
उता
ल
एक सर्ट हानौँ त दाइ। पछि चाहिँ कन्टेन्ट भन्छ।
ल है दाजु चाहिँ अब जाल हान्नलाई रेडी हुनुभएको छ।
हुन्छ दाइ।
औ खतरा पुग्यो है जाल त। यहाँ चाहिँ यसले हेर्दै हेर्दैछ यहाँ।
ल भन न, भन न। माछा पर्यो दाइ, माछा पर्यो।
उही माछा चाहिँ डल्लै रहेछ ल, फत्रक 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 उफ्रेछ है।
ओए ल है ल। अँ परेछ परेछ। ओए भाग्यो।
माछा चाहिँ डल्लै परेछ, फत्रक र फुत्रुक हल्लेछ है।
परेछ है दाइ।
ओ माछा त परेछ।
गरिराखेँ।
के को सिक्रीको होइन जाल?
यस्तोमा त गोटीको कामै छैन। तेरो जाल हो यस्तो यस्तोमा हो कि निकाल।
गोटीको त
ल है ल माछा परेर रहेछ।
टप्पाटप टिप्न थाल्नुभयो है ल। यस मसिनो भए पनि परेको रहेछ माछा।
लोकल हो नि त जे भने।
त्यहाँ अब दाइले माछा मारेको पनि हेरियो होइन, यस धेरै ठुल्ठुलो त थिएन, यस बुढी औँठा जत्रो जत्रो चाहिँ थियो।
जे भए पनि ट्याक्क खाने बेलामा दुई मुठ त हुन्छ, भात बाटो।
जस तरकारीको जो चाहिँ गर्नुभयो दाइले आज होइन, त्यहाँ मार्नुभएछ,
टक्क अझ दारू खान्छ भने त एक गिलास त माछासँग खाएपछि त अनि तातो हुँदैछ पिउँछ नि।
बवालै हुन्छ नि। आज चाहिँ हामी मैदी तालको छेउछेउमा होइन, दाजुभाइ टक्क हिँड्दै भ्लग बनाउँदै हिँडिरहेछौँ।
चिल।
दुनियाँको पर्वाह छैन, मतलब छैन होइन, यहाँ हानिरहेछौँ होइन, जस रमाइलो भइरहेछ। यो यस्तो मिठो छ, बवालै छ होइन। यी केटा पनि अब हिँड्दैछ यहाँ, अब यसो रमाइलो छ। यो सब भन्।
यस्तो पिस ठाउँमा आफैले रमाइलो गर्न सक्नुभयो भने जति पनि रमाइलो हुन्छ। आफूले रमाइलो गर्न सक्नु भएन भने सुनसान ठाउँ जहिले नि उराठ लाउँछ। हजुरहरू चाहिँ मन खुसीले रमाउन सक्नु पर्यो, जिन्दगी त्यही नै हो क्या।
खत्रै खत्रै हानिदियो त केटाले त, लाइनै दियो है। ल है ल है, यही सिकाउँ है त अब। ल ल ठिक छ ल, ओके।
केही सिक्यौ केही बुझौ, लाइफ हो होइन, जति सिक्यो त्यति काम लाउँछ। हामीले कहिले नि सिक्ने कुराहरू कहिले नि सिकेर सबै भ्याइन्न अरे के। जिन्दगीमा एउटा न एउटा मोडमा हामी नयाँ नयाँ परिस्थितिसँग टक्क जुधिरहेको हुन्छौँ, भेट भइरहेको हुन्छौँ। तर त्यस्तै बेलामा चाहिँ आफू चाहिँ नि डर भएर टक्क अटिट भएर बाँचेर बस्नु पर्यो, खुसी हुनु पर्यो।
यो सबै फेरि तालको नतिजा है आज। यो फेरि तालको छेउमा आएर खतरा खतरा लाइन हान्दैछ यसले।
तालको भाइबमा एउटा दुइटा यसो हुन्छ कि।
छेउमा ताल भएपछि त आम्मा आम्मा भाइब्सै छुट्टै हुन्छ नि होइन केटा?
अनि अब हामी कस्तो हुन्छ नि त, अब सिटीतिर बसिराखेको बानी, अब यो डोजर कराए जस्तै जहिले यस्तै आवाजमा बसिरहेको हुन्छौँ हामी। अब यता तालतिर आयो भने चाहिँ अब इनर पिस फिल गर्छौँ। अब हामी चाहिँ धेरै आएर मेडिटेसनहरू नि गर्ला, अब यस्तो ठाउँहरूमा योगा गर्ला, तर हामी चाहिँ टक्क आयो, घुम्यो, एक्सप्लोर हान्ने, मन शान्त बनाउने के छ र होइन।
तर यताको सिन चाहिँ खतरै आएको छ केटाहरू, हेर त बबाल आएको छ यार।
गाउँले भाइ रहेछ होइन, डाँडामै गएर खिचेको जस्तो छ।
ल ल यो माछा चाहिँ यहाँ छ है।
गाउँ कपाल
ल ओ क्याप्चर गर्न सकियो है माछालाई नि आज
मैदी तालमा। उफ उफ दुईटा, उहाँ तिनवटा, यहाँ चारवटा।
मैदी तालमा। यो सानो घोडाहरू छ है।
भाइ माछा देख्यौ? सब माछाको
ल अब हामी चाहिँ जे होस् दिपा के अरे सरी मैदी ताल घुमेर सक्यौँ।
मैदी ताल घुमेर टक्क
अब दाजुभाइ अब फर्किँदैछौँ, हाम्रो बाइक चाहिँ राखेछौँ जक्सन यहाँ छ।
बाटो बन्नको कारणले चाहिँ बाइक साइक ट्याक्क आउन पाएको छैन। ए यता हेर्न खेतको।
ल ए बबाल छ है ल भ्यूहरू चाहिँ। मोबाइलमा चार्ज पनि छैन होइन। अब जे होस्
अब भिडियो चाहिँ यतैतिर इन्ड गरिन्छ होला,
यो भिडियोलाई यतै इन्ड गरिन्छ होला, किनभने मोबाइलमा चार्ज यसो हेरेको मोबाइलमा चार्ज रहेनछ। मैले पावर ब्याङ्क चाहिँ आज लिएर आएन।
नभए चाहिँ लङ भिडियो टक्क तपाईँहरूलाई के कस्तो छ जस्तो छ त्यस्तै उपस्थित गर्न सकिन्थ्यो।
अब नभए चार्ज पनि छैन।
हामीले जति सक्यौँ त्यति देखाएको छौँ भिडियोमा। टक्क हामीले सक्दो हजुरहरूलाई टक्क घरै बसी बसी मनोरञ्जन गराउने कोसिसमा हो क्या।
त्यसो र तपाईँहरू कतै जानु पर्दैन, हामी गएर यसो देखाउँछौँ भ्यूहरू, यसो हेरेर साथ दिनु होला।
अनि हजुरहरूको होलिडे भएको बेलामा, छुट्टी भएको बेलामा टक्क हजुरहरू फ्यामिलीसँग घुम्न सक्नुहुन्छ यस्तो ठाउँहरूमा। हामी चाहिँ ठाउँहरूको इन्फ्लुएन्सर भइरहेछौँ।
तर भ्यू चाहिँ खतरा छ केटा,
हो क्या।
खतरा छ। अब पानी पर्न लाएर होला सायद भ्यूहरू चाहिँ खत्रै आएको छ। ऊ त्यहाँ चाहिँ प्लेन जाँदैछ भर्खरै। ल अब यो भिडियोलाई चाहिँ हामी यहीँ इन्ड गर्छौँ। हाम्रो भिडियोलाई, मेरो भिडियोलाई हेरेर, हाम्रो दाजुभाइको आज चाहिँ दाजुभाइ छौँ, यो भिडियोलाई हेरेर
लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब।
कमेन्ट कहाँ के कमजोरी भएको छ यसो कमेन्ट मार्फत भनिदिनु होला। अनि सेयर सब्सक्राइब कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है त।
धन्यवाद, हस्त नमस्कार।
ओके, जय नेपाल।